हाल धमाधम छायाङ्कन चलिरहेको चलचित्र हो माइतीघर। माइतीघरलाई रोहित अधिकारीले निर्माण गरिरहेका छन्। निर्माण घोषणा भएदेखि नै चलचित्र माइतीघर चर्चामा छ। यतिखेर माइतीघरको सेटबाट कलाकार केदार घिमिरे माग्ने बुढाको लुक सार्वजनिक भएको छ। तस्बिरमा उनी बाबुजीको भूमिकामा देखिएका छन्। हातमा त्रिशूल र डमरू, रुद्राक्षको माला र जटाधारी स्वरूपमा उनी शिवभक्त बाबाको रोलमा देखिएका छन्। अहिले चलचित्रको छायाङ्कन म्याग्दी खोला किनारको दरबाङ क्षेत्रमा चलिरहेको छ। चलचित्रको हाल 80% छायाङ्कन सकिसकेको निर्माण टिमले जनाएको छ। माग्ने बुढाको लुक्सको कारणले गर्दा पनि चलचित्र दर्शकमाझ चर्चाको विषय बनेको छ। चलचित्रमा समावेश एउटा गीतको छायाङ्कन भइसकेको छ भने थप दुई गीतको सुटिङ कास्कीको सिक्लेस र बेगनासतालमा हुनेछ। यसअघि छमाया छपकै, गाजलु, फर्की फर्की जस्ता हिट चलचित्र निर्माण गरिसकेका रोहित अधिकारीको यो चौथो प्रोजेक्ट हो। चलचित्रमा धीरज मगर, केदार घिमिरे माग्ने बुढा, प्रकाश सपुत, उपसना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा, पुष्कर गुरुङ, रजनी गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रलाई मिलन तामाङले निर्देशन गरिरहेका छन्। चलचित्र माइतीघर यही वर्षको दशैंको फुलपातीमा प्रदर्शनमा आउनेछ।